Bye bye. Cutie pie. Wow.
छोरीहरूलाई गए छोरीहरू भन।
आमै। कति राम्री हौ, कति राम्री। रुन्चे रुन्चे आइस त है। आहा। आजको शनिबार चाहिँ यसरी नै बित्यो फाइनल्ली। पहिला हेलो, नमस्ते, सेवा। Welcome to my YouTube channel and Khimdung Entertainment. ल न हजुर, यो शनिबार त कति छिटो आउँछ आउँछ। आज बजार जान लागेको, टमाटर समाटर केही पनि छैन, त्यही भएर बजार जाने हो। अनि भाइहरूसँग जाने, भाइ मान्छेसँग, दिदीहरू चाहिँ गइसक्नु भयो। टमाटर 120 रुपियाँ केजी छ अरे, आलु 60 पुग्यो अरे होइन। हिजो पनि कता टनलको टमाटर आएको थियो अरे बजारमा, तर बाटोतिर हाम्रो त भेटिएन। आजै ल्याउने। हाम्रो बाट यस्तो छ, बाहिरका नजरिया। यता आएर है एक नजर, यता हेरेर एक नजरिया। आजको भ्यू चाहिँ यस्तो छ। ले भन्नुभएको मैं कैसा दिख रहा हूँ भने यता हेर्नु त भाइ, अच्छा हूँ न। हाम्रो भाइ डेली डेलीको साथी। भाइ, अचार बनाउनु पर्छ कि अहिले? हेर्नु हेर्नु, के भन्नुहुन्छ तपाईँ? अस्ति जस्तो अचार बनाउनु पर्छ कि के हो?
ठिकै हो।
हुन्छ, यता फर्केर त हुन्छ भन्नु पर्यो त, अब उँधो फर्केर होइन के अरे।
भएन, जाउँ न लु।
धुँदै गएर पखाल फुपाएर सुकाएर भिजाउनु।
ल हजुर, हामी बजार हिँड्यो दिनदिनै तपाईँहरूलाई पनि कति हटिया मात्रै देखाउँछ भन्नुहुन्छ होला। बसाइ भोजपुरको। खासमा हामी खुकुरी किन्ने चाहिँ होइन, यता अङ्कललाई दुःख दिनु चाहिँ खुब मैले पनि जान्दछु बेला मौकामा, त्यही भएर प्राइस सोध्दै खुकुरी चलाउँदै उटपट्याङ उटपट्याङ गर्दै बस्दैछु। उहाँ चाहिँ अङ्कल हुनुहुन्छ।
जति निकाले पनि टाइम त उति त हो नि।
हजुर, को म कहाँ पत्रकार हुने, युट्युबर चाहिँ हो।
युट्युबर हो?
अँ।
ए ल।
अहिले चाहिँ बजार बिचमा लगाएको छ, पहिला चाहिँ यतातिर थियो, यता अनि अहिले चाहिँ बिचमा लगाएको, दुई बाटो बाटोमा।
प्लास्टिकमा पनि बार्गेनिङ।
कस्तो राम्रो।
प्लास्टिक छैन?
प्लास्टिक नभएर त म नि प्लास्टिक।
बट्टा भएको त किन्नु नि त।
हँ? यो ठाउँ चाहिँ हाम्रो रेस्ट गर्ने ठाउँ हो। भाडा साडा भर्खर मनोज भाइ गोजीमा मास्क लगाएर आउँदै हुनुहुन्छ। भोजपुरका नजरिया।
हो गया, चलो।
रेड बुल ल्याउने मान्छे। खर्च पनि दिनुहुन्छ त भाइले, ती खर्च दिनुभएको छ। कस्तो राम्रो देखिँदो रहेछ हेर्नु न भाइ। यसको नाली खुट्टा दुखेर म कुर्दा उफ्रिँदै हिँडेकोलाई मनोज भाइ फुत्तै कटिहाल्नु।
छिटो आउनु नि ल। दबाई खेइ अघि अर्ग्यानिक के भन्दै हुनुहुन्थ्यो दिदीले?
खोइ।
के को
कोरोनाको झोल।
होइन।
के?
त्यो च्याउ खाएको बेला खै के भन्दै हुनुहुन्थ्यो?
च्याउ खाएको बेला कुकुरको खाएको अरे।
च्याउ खाएको बेला कुकुरको गु खुवाउनु अरे क्या, अनि धेरै घिनाएर
भाइ जान खुसी छैन। अब भात पकाउने हजुर। हेर्नु म दिनभरि आज के के गर्छु, कहाँ कहाँ जान्छु। यता मेरो भाइ हुनुहुन्छ।
हजुर, बजारबाट आइपुगेर थपक्कै बसेको यहीँनिर पानी सानी सबै कुरा केटाकेटीलाई मागेर। आज चाहिँ गाउँबाट पनि पाहुना भनौँ कि के भन्नु, फुपूहरू आउँदै हुनुहुन्छ अरे, बजारतिर आउनुभएको होला, अनि यहाँ पनि आउने अरे भन्दै हुनुहुन्थ्यो। मम्मीले खोइ के पो पठाइदिनु भएको छ अरे। त्यही भएर अब खानासाना बनाउने कोसिस गर्नु पऱ्यो। गर्मीहरू थोरै गर्मी हुँदैन, मोटो मान्छे गर्मी फेरि खानु पनि उ गर्नु छैन, डाइटिङ साइटिङ त के आउँछ, जे आउँछ मजाले पचाउँछ, मासु बिना भात रुच्दैन, त्यही भएर पनि होला। उकालोमा हिँड्दा हिँड्दा गर्मी भयो, बजारबाट आएर यहाँ बसेको बसेको थकथकै। अब चाहिँ भने सालदालाई मासु ल्याइमागेको जबरजस्ती आउनु नि आउनु भन्दै हुन्थ्यो। भरे सुँगुर काट्नुहुन्छ अरे अहिले राँगा, भरे सुँगुर खाने अहिले राँगा खाने, सबैको घरमा मासु भएको, हाम्रोमा चाहिँ हुँदैन छैन भनेर दङ्गाएपछि सालदाले मासु ल्याउँदै हुनुहुन्छ। अब मासु पकाउने। Let's see.
त्यो अलिकति भिडियो बनाउँदै हिँड्दै गर्छ नि।
हुन्छ, सुँगुर भरे काट्नुहुने होइन?
भरे नकाटे भोलि त बिहानै हुन्छ।
भोलि चाहिँ?
अब केटाहरू अब कोही कोही चर्चतिर जाने केटाहरू साथीहरू कोही मातेको छ।
हस्, सालदाले जबरजस्ती मासु ल्याइमागेको। हजुर। ए लु त त्यसो भए
अन्त म मात्रै हो चोखो त अब।
मासु। हेलो, कति राम्री मान्छे हौ
भोकामा
हाम्रो कान्छी फुपू।
केही नखाइकन चिया मात्रै खायो।
ए
बस्दैछ यो मासु काट्दैछ, मलाई तरकारी पकाउन अल्छी लाग्यो भने हुँदैन।
यत्रो ठुलो हुन्छ तर सानो मजाले छिट्टो पाक्ने अनि कपलक्क लगायो एक गाँस ठ्याक्क।
चाहिँ अब त मकैको दाना जस्तो।
कस्तो म त मन पो भयो।
म त मन पर्दैन सानो चोक्टो मासु त। मैले पाहुनालाई भाँडा धोएर ल्याएको।
लु खाने।
हेलो हेलो हेलो, फुपूहरू आउनुभएको थियो, अब जानुहुन्छ अरे, हामी मात्रै बस्ने। Bye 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 bye.
जाने कहीँ बस्ने, यहीँ बस्ने।
नबस्ने अरे अम्मै। बाटो त्यता होइन, यता अर्कोबाट जाने हो, त्यताबाट होइन बाटो, त्यताबाट होइन बाटो। बाई बाई। आमा क्युटी पाई। वाउ
छोरीहरूलाई, छोरी उता छोरी
छोरीहरूलाई गए गएको
आमै
गएको छोरी भन्नु, छोरी भनेर त
छोरीहरू भन। छोरीहरू
आमै
छोरी त तँ मेरो छोरी अनि तेरो पनि छोरी त।
कति राम्री हौ, कति राम्री।
यो के लगाइहाल्यो ऊ छेमाले बोक्नु अरे।
ए बाई बाई।
बाई बाई दिदी भन। मम्मी यहीँ बस्नु हुने अरे, बस्नुहोस् है।
आमै
जाऊ ल तिमी छेमासँग ल।
आमै नाइ भएर
लु बस्नुहोस् है, बाई बाई।
गएँ ल ल हुन्छ, दुःख दिन्न अब।
हुन्छ, बाई बाई। कम्ती तपाईँहरूलाई चाहिँ यसो ढिलो भयो नि हौ, ढिलो भयो ढिलो भयो। बाट आइसकेर पाहुनाहरू पठाइसकेर मासु केलाई ए काटो मान्छेले म मासु पकाउँदैछु। यहीँ बसेर टमाटर काट्दैछ।
हजुर हेलो।
मासु प्रेमीको मासु त पाक्नै पर्छ, झन् आज त शनिबार हो, सधैँ सधैँ मासु। मैले मासुहरू चाहिँ मासु पकाउँदै मान्छेले काटिदिएको। यो चाहिँ मेरो एकदमै मनपर्ने मेरो बेस्ट साग हो, चाइनिज साग, त्यो भएर मलाई धेरै मनपर्छ। यो मुला चाहिँ यो कचर मचर के के पो भन्छ हौ, त्यस्तो बनाउनुलाई ल्याएको। यो मेरो आँप, म थोरै खान्छु। अनि यो पिठो चाहिँ जाबेको लागि ल्याएको है साथीहरू। यो जाबे आउँदा चाहिँ एकदमै राम्रो हुँदो रहेछ। अनि यस्तो पिठो हाम्रो कान्छालाई चाहिँ जाबे आइरहेको छ क्या, यत्रो यत्रो डाबर एकैछिनमा आउने क्या, त्यो त्यत्तिकै चिरिक अनि अलिकति चिला जस्तो हुने, त्यहाँ छुने बित्तिकै संसार फैलिने खालको हुन्छ नि त्यो जाबे, त्यो चाहिँ जाबे अरे। अनि हौ त्यसको लागि चाहिँ कोदोको पिठोले एकदमै राम्रो गर्दो रहेछ। यो आइडिया चाहिँ हाम्रो मुमाले दिनुभएको थियो। अहिले हाम्रो मुमा बित्नु भएको पनि 7-8 वर्ष भइसक्यो, उहाँले दिनुभएको आइडिया। ए 12 वर्ष भइसक्यो अरे। अनि उहाँले सिकाउनु भएको कोदोको पिठो दल्नुपर्छ भनेर। अनि नुन पनि हुन्छ, त्यही भएर अनि ल्याएको। यो कागती चाहिँ आज सस्तै भेटेको भनौँ न, अब अहिलेको महँगी अनुसारको कागती सस्तै हो, 10 को तिनवटाले ल्याएको, कस्तो राम्रो छ हौ लोकल कागती। अनि टिमुर छ, सिल टिमुर छ, यो चाहिँ लेखामा पाइने टिमुर। अनि यो चाहिँ के अरे भुँडीसुडी ढाडिन्छ नि, यस्तो हुन्छ नि पेट हुस्स हुने, अनि मेडिकलको औषधिहरूले पनि काम नलाग्ने। अनि त्यति बेला चाहिँ बिरे नुन बेसार र टिमुर खाँदाखेरि, र बिरे नुन नभएको बेलामा पनि टिमुर खाँदाखेरि अब सन्चो हुँदो रहेछ। सबैको मुखमा आउने चाहिँ टिमुरै आउँछ, नत्र भने बिचारे पनि सन्चो सन्चै हुँदो रहेछ। किनकि मैले अब मसँग चाहिँ मैले भदानी पनि राखेको थिएँ, अनि भदानीलाई त्यस्तो भएकोले थाहा पाएको, अनि त्यो ल्याएको यसरी राखिरहेको छु। अब मेरो बजारको सपिङ कताको मेरो टमाटर ल्याएको थिएँ, टमाटर छ है, टमाटर चाहिँ मान्छेले हालिसक्यो। यति हो आजको। म खाना बनाउँदैछु, म के दिनभरि आज के के गर्छु ल। मेरो आलु अस्ति नै किनेको, तर आलु अस्ति किनिहालेँ मैले चाहिँ। आलु किन्दाखेरि धेरै किनिहाल्छु म त, हुन त एकजना मान्छे एकजनाको लागि त यो आलु धेरै हो, थोरै धेरैजनाको लागि चाहिँ अब ठिकै होला होइन। आलु त आज चाहिँ 60-70ले थियो, यो चाहिँ हामीले 50ले किनेको। एकदमै मिठो आलु छ यो ढुङ्गेको। अब यो टिमुरलाई यहाँ खनाइयो, अब सुकाएर बट्टामा हालेर सुकाएर राख्छु। ओएमजी, मासुमा पानी कति धेरै निक्ल्यो। अब नुन सुन हालेर खन्यो, खाने हो। पानी नमरिकन लग न। मासु पकाउँदै यो सागसब्जीहरू पनि केलाउँदै थन्काउँदै केलाउँदै अरे थन्काउँदै अब मासु पनि पकाइयो।
मेरो पनि साग केलाउनु पर्छ।
पकाउने मान्छे म फिलिनी फिलिनी आज दिनभरि कता कता के के गर्छु। ठ्याक्कै म एक दिनमा समग्रमा एउटा भिडियो पोस्ट गर्दछु, तपाईँहरूले हेरेर प्रतिक्रिया पनि दिनुहोला होइन। अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु न हौ प्लिज। के जान्छ हौ, सब्सक्राइब गर्नुहुन्छ आज गर्नुहुन्छ, त्यसपछि भोलि अनसब्सक्राइब हुन्छ। ए भगवान्, किन यस्तो होला नि, यसो त नगर्नु भए पनि राम्रो हुन्थ्यो। मैले मासु पनि पकाइसकेँ, तर सामानहरू चाहिँ मैले राखेको छुइनँ, त्यत्तिकै यता र उता गर्दा एकछिन गेम पनि खेल्न थालेँ। त्यही भएर अब भोक लाग्यो, भोक लाग्ने मान्छे म, बाहिर मान्छे बसिरहेको छ, भात खाउँ खाउँ भोक लाग्यो भने चाहिँ अब भात खाने, त्यसपछि के गर्ने थाहा छैन। ए त्यसपछि केटाकेटी टाउको नुहाइदिनु भन्छ आज म। मासु पकाइयो, पकाएँ, त्यसपछिबाट म चाहिँ यता गेम पनि खेल्दैछु, यतातिर खानु बसेको, भोक लाग्यो।
यतिकै छ साग के पकाइदिएछ।
अब यसपछिबाट यसको टाउको धोइदिनु पर्ने छ, आज मेडिकलबाट स्याम्पू लिएर आएको, डेन्ड्रफ त यति छ यति छ, बाफ्रे बाफ्रे भन्नै नपर्ने।
फेरि पानी पनि नल्याएछ कोही यार।
आइसमाको चायाले चाहिँ मर्नै गरी चाया परेको र तेल लगाइदिएको छोरी रोएर हैरान। उता हेर्न आइसमा चाया मलाई त कति छ कति, म त त्यो उता कता कता चाहिँ देखिरहेको थिएँ क्या युट्युबको त्यो सर्ट भिडियो हुँदै चाहिँ, त्यो यसो कपाल काटेर खोर्से जस्तो देख्दै थिएँ, खोर्सेको मात्रै।
थुप्रो छ है। म पनि यो उँभोको पनि कपाल त्यो उ पाराले पहिला मैले काटेको थिएँ नि, त्यस्तो पाराले उँभोको पनि छोटो अनि तल बनाइदिनु पर्यो आयुषको।
कसको? अँ हुँदैन आउँदा, अब चाया कपाल छोटो बनाएर चाया हराउने होइन, यसरी हो। अब 1-2 वर्ष यसरी नुहाइदिनु पर्यो, त्यसपछि उता त सक्ने हो नि नुहाउनु। यिनीहरूलाई धेरै माया भएर के को कपाल पनि राम्रो ननुहाएर, अनि चाया सानो छ, राम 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 चाया। अब 2-4 वर्ष यी कन्सिरीमा धरी चाया आइसक्यो। अनि
चाया थोरै छैन।
यसरी नुहाइदिएको लगाइदिएको। मायाले तिमी कता छौ रुएर। यी यता यहाँ कति धेरै थियो चाया त सबै, अहिले मैले सबै तेल लाएर निकालिहालेर त टाकटुकै निक्ल्यो।
राम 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 राम।
यी हेर त यहाँ अझै यतातिर बाँकी नै छ। ए हो
थोरै छ त। अनि
वेलबेन नमस्ते गर, त्यो तँ राखेर चाहिँ त्यसलाई भुइँमा राख्ने, नमस्ते गर्ने त्यसलाई भुइँमा राखेर यता फर्केर। उसको आमा चाहिँ यहाँभित्र यहाँ छ, फोनमा बोल्दै यहाँ बस्दैछ। अब म नुहाउन आँटेँ। घाम पनि थोरै थोरै छैन, राम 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 गर्मी, बाहिरै नुहाइदिनु पर्यो भनेर खुल्ला ठाउँमा यसरी लास्टै चाया भयो क्या, लास्टै। मैले त युट्युबतिर अनि कता कता त्यो सर्ट भिडियो हुँदा चाहिँ मैले देखिरहेको थिएँ चाया त्यस्तरी भएको, तर मैले यस्तो धेरै कपालमा त थिएन हौ, चाया परेर मर्ने गरी भइरहेको थियो। अनि अब मैले नुहाइदिनु पऱ्यो भनेर आमासँग नुहायो भने त अलिकति रिसाउने कराउने थाहा र दुतुर गर्ने पनि हुन्छ। अब आमा पनि छोराछोरी रिसायो भने अलिक हुने हुन्छ नि त। म चाहिँ अलिक कडा स्टेजकै मान्छे हो, त्यही भएर यसको कपाल आज मेरो दिनभरिको काम कपाल नुहाउने के के गर्ने। अब यसको कपाल नुहाइदिनु पर्यो। साह्रै छ है क्या पनि
के साह्रो हो यो? आम्मा हो,
यो त्यही त।
यसमा काटिदिने कुरो सानी आफ्नो
म यता कस्तो राम्रो देख्यो खोइ अबे, तर यहाँनिर चाहिँ टल्केर त्यहाँ राम्रो देख्यो, कस्तो मिठो छ जस्तो है।
एउटा सिँगाइदियो भने त।
केटाकेटीहरूलाई पहिला दिनु पऱ्यो। नमस्ते।
रुन्चे रुन्चे आइस त है। आहा, जमाना कहाँदेखि कहाँ पुग्यो। यसले ह्याप्पी होलीको टी सर्ट लगाइरहेछ। आज दिनभरिको मेरो कामहरू चाहिँ अब भने चाहिँ कैलाश डाँडातिर हिँडियो गाइज। रोशनाको मम्मी चाहिँ हरायो उतातिर। कस्तो मौसम चाहिँ आज च्यालेन्ज गर्ने भएको छ। यतातिर खेलाडीहरू राम्रो राम्रो ठाउँमा बल बोकेर हैरान छ। गाह्रो छ गाह्रो। त्यही त मनोज, हाम्रो मनोज भाइ त हुँदै होइन। एउटा यो पनि हुँदै होइन, यो खेलाडी पनि।
म हो एक नम्बरको खेलाडी।
आए।
दुईटै बल खेल्छु।
आजको शनिबार चाहिँ यसरी नै बित्यो। फाइनल्ली कैलाश डाँडा आइयो, के अरे बजार गएको, बजारबाट आएर केटाकेटीहरू नुहाउने खाने खानासाना खाने। अनि गाउँबाट फुपूहरू आउनुभएको थियो, मम्मीले सामानहरू पठाइदिनु भएको रहेछ, पठाइदिनु भएको थियो। अनि के भयो, लास्टमा फ्रेस हुनु पऱ्यो। अनि यो डाँडामा चाहिँ चिसो हावा छ क्या, हामी बसेको ठाउँमा चाहिँ अलिक गहिरो गहिरो पर्छ, त्यही भएर चाहिँ आउँदैन। अनि यो चाहिँ डाँडा भएको कारणले गर्दा फ्रेस भयो, फ्रेस हुन आएको। अब फ्रेस पनि भयो, एक्जाम पनि छ, अब पछि पढ्नुपर्छ भनेर अब यता त्यो डाँडामा आयो।
उता चाहिँ छिर न बताएन।
आजको दिन यसरी नै बित्यो, मेरो चर्तीकला यस्तै रह्यो।